त्यसपछि हामीले जुन हाम्रो स्वर्णिम युग, हामीले जवानी चाहिँ एउटा सङ्गठनलाई हामी देशको लागि हामीले चाहिँ हाम्रो जवानीलाई चाहिँ बिताएर आउँदाखेरि हामी एउटै परिवार हो। हामी एउटै परिवारमा चाहिँ खालि सानोतिनो कुरा यो कुरो यस्तो भइदिए राम्रो हो, हामी पनि हिजो 30 वर्षसम्म अथवा हामीले आफ्नो जवानी चाहिँ त्यही सङ्गठनमा बिताएको हौँ। अहिले त्यसको हामी बेनिफिट, त्यसको डिभिडेन्ड चाहिँ के त हामीले पनि पाउनुपर्छ भन्ने मात्रै कुरो हो यो। यसमा यो ठुलो विवाद या आन्दोलन या झगडा या केही पनि होइन। यो खालि हामी यो घरको कुरो मात्रै हो। हाम्रो हस्पिटलमा, पुलिसको हस्पिटलमा निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हामीले आवाज उठाएको थियौँ। त्यो आवाजलाई हेडक्वार्टरले श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायतका त्यहाँका अफिसरहरूले सकारात्मक रूपमा लिएर त्यसलाई सम्बोधन गरिदिनु भएको। पूर्व प्रहरी सङ्गठनले आफ्ना वर्गबाट करिब 60% देखि 70% सम्म रकम योगदान गरेको नेपाल प्रहरी कल्याण कोषबाट आफ्नो वर्गले न्यायोचित सेवा नपाएको गुनासो गर्दै कोषका संरक्षक श्रीमान प्रहरी महानिरीक्षकज्यू समक्ष देशका सबै जिल्ला, प्रदेश र केन्द्रका सङ्गठनहरूबाट समेत प्रहरी तथा तिनका परिवारहरूलाई प्रहरी अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा प्रदान हुनुपर्ने, कोष सञ्चालक समितिमा पूर्व प्रहरीहरूको प्रतिनिधित्व बढ्नुपर्ने, कोषको व्यवस्थापनमा पूर्व प्रहरीको सहभागिता हुनुपर्ने, पूर्व प्रहरीका सन्ततिहरूलाई प्रहरी भर्नामा कोटा निर्धारण हुनुपर्ने लगायत हाम्रो मेन मुद्दा हामीले जुन निःशुल्क स्वास्थ्य सेवा भनेका थियौँ पूर्व प्रहरीको लागि, बाहलवाला सरह भएकोले त्यो माग हाम्रो ठुलो माग चाहिँ पुरा भयो। अब अन्य माग चाहिँ हाम्रो हुने क्रममा र त्यसमा वार्ता हुँदैछ भन्न खोजेको हो। सङ्गठनलाई चाहिँ कोषमा चाहिँ संरक्षक, अब यो हाम्रो फौजी लाइफ भनेको चाहिँ कस्तो भने अनुशासन हो, एक तहमाथिको अथवा सिनियरसँग चाहिँ विवाद गर्दैन, डिबेट गर्दैन भन्ने चाहिँ मानसिकता नै हाम्रो चाहिँ तालिमबाट नै हामीले त्यही सिक्दै आएको छौँ। अब यो चाहिँ के हो भने त्यो 50 सालदेखि हामी मिसनमा गएकाहरूले पर्सेन्टेजको हिसाबमा कम्तीमा पनि 5 लाख बुझाएका छन् र धेरैमा 24-25 लाख रुपियाँ बुझाउने प्रहरी कर्मचारी छन्। ती प्राय सबै अवकाश भइसकेका छन्। अब ती अवकाश भएका प्रहरीहरूले निःशुल्क जो पाउने सुविधा, निःशुल्क स्वास्थ्यदेखि लिएर अन्य सुविधाहरू पाउनको लागि के त भन्दाखेरि कोषमा कम पूर्व प्रहरी तथा परिवारहरूलाई बहालका प्रहरी सरह स्वास्थ्य सेवा प्रदान गरिएकोमा कोषका संरक्षक श्रीमान प्रहरी महानिरीक्षकज्यू, कोषका सञ्चालकज्यूहरू, पीसीसी बैठकमा भाग लिनुहुने सम्पूर्ण उच्च अधिकृतज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। लगभग 54-55 दिन पछाडि हामी फेरि यही ठाउँमा भेट भइरहेका छौँ। हाम्रो हस्पिटलमा, पुलिसको हस्पिटलमा निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हामीले आवाज उठाएको थियौँ। त्यो आवाजलाई हेडक्वार्टरले श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायतका तपाईँहरूसँग लगभग 54-55 दिन पछाडि हामी फेरि यही ठाउँमा भेट भइरहेका छौँ। आजभन्दा 54-55 दिन अगाडि भनेको फागुन 24 गते हामीले एउटा मुद्दा लिएर तपाईँहरू सामु उपस्थित भएको थियौँ। आज त्यही हामीले उठाएको विषयलाई चाहिँ सम्बोधन भयो र यो यसमा तपाईँहरूको पनि क्रेडिट छ भन्ने हिसाबमा तपाईँहरूसँग खुसी सेयर गर्न हामी फेरि आज 54-55 दिन पछाडि फेरि हामी यो मञ्चमा उपस्थित भएका छौँ, यो रिपोर्टर्स क्लबमा। हामीले फागुन 2080 साल फागुन 24 गते यहीँ उपस्थित भएर तपाईँहरू सामु एउटा मुद्दा हामीले के उठाएको थियौँ भने प्रहरीहरूको लागि अब हामी प्रहरीले 30 वर्ष, 20 वर्ष, 30 वर्ष हामीले जागिर खाएर हामी जागिरबाट जुन अवकाश पायौँ, त्यसपछि हामीले जुन हाम्रो स्वर्णिम युग, हामीले जवानी चाहिँ एउटा सङ्गठनलाई हामी देशको लागि हामीले चाहिँ हाम्रो जवानीलाई चाहिँ बिताएर आउँदाखेरि हामीले त्यसको बेनिफिट अरू केही पनि खोज्या होइन। हामीले हाम्रो हस्पिटलमा, पुलिसको हस्पिटलमा निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हामीले आवाज उठाएको थियौँ। त्यो आवाजलाई हेडक्वार्टरले श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायतका त्यहाँका अफिसरहरूले सकारात्मक रूपमा लिएर त्यसलाई सम्बोधन गरिदिनु भएको हुनाले हामी प्रहरी सङ्गठन श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायत कल्याण कोषका पदाधिकारी अनि पिसिसी मिटिङमा चाहिँ उपस्थित हुनुभएका सबै अफिसर साहबहरू लगायत बहालवाला प्रहरीहरू सबैलाई धन्यवाद ज्ञापन गर्नको लागि आज हामी यहाँ हाम्रो नेपाल भूतपूर्व प्रहरी सङ्गठनको अध्यक्षसहित हामी यो मञ्चमा उपस्थित भएका छौँ। हो, त्यही कुरो चाहिँ यही हो, हामी खुसीको कुरो सेयर गर्नलाई यो कुरो चाहिँ सबैले जानकारी, हामीले जुन कुरो विषय उठान गरेका थियौँ त्यो कुरो चाहिँ सम्बोधन भयो है। यो चाहिँ सबैको लागि, यो तपाईँहरू मिडियादेखि लिएर हाम्रो हालको प्रहरी महानिरीक्षकज्यू लगायतका सम्पूर्ण अफिसरहरूलाई पनि खुसी बाँड्नको लागि र धन्यवाद ज्ञापन गर्न हामी यहाँ उपस्थित भएका छौँ। र यो एउटा हामीले सानो एउटा विज्ञप्ति त्यसै सन्दर्भमा हामी यहाँ पढेर सुनाउँछौँ। नेपाल पूर्व प्रहरी सङ्गठनको प्रेस विज्ञप्ति। पत्रकारज्यूहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नेपाल पूर्व प्रहरी सङ्गठनले आफ्ना वर्गबाट करिब 60% देखि 70% सम्म रकम योगदान गरेको नेपाल प्रहरी कल्याण कोषबाट आफ्नो वर्गले न्यायोचित सेवा नपाएको गुनासो गर्दै कोषका संरक्षक श्रीमान प्रहरी महानिरीक्षकज्यू समक्ष देशका सबै जिल्ला, प्रदेश र केन्द्रका सङ्गठनहरूबाट समेत गत फागुन 24 गते प्रस्तुत गरेका 6 बुँदे ज्ञापन पत्र सम्बन्धमा हाम्रो सङ्गठनले यसै क्लबद्वारा यहाँहरूमा जानकारी गराउँदा तपाईँ पत्रकार तथा मिडियाकर्मीज्यूहरूबाट प्रचार प्रसार भएको ठुलो सहयोगका लागि हाम्रो नेपाल भूतपूर्व प्रहरी सङ्गठन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यो तपाईँहरूको लागि पत्रकारज्यूहरूलाई जसले चाहिँ हाम्रो कुराहरूलाई राखिदिनु भयो। अब हाम्रो 2 नम्बरमा के छ, प्रहरी कल्याण कोष सञ्चालकज्यूहरूसँग नेपाल पूर्व प्रहरी सङ्गठनका माग के के थिए त भन्दाखेरि यो अलिकति रिभ्यूमा हामी फ्ल्यासब्याकमा जान खोजेका हौँ। हामीले हिजो के भनेका थियौँ र के भयो भन्ने कुराहरू अलिकति जानकारी गराउन खोज्छु। नेपाल पूर्व प्रहरी सङ्गठनले प्रहरी कल्याण कोषका संरक्षकज्यू समक्ष ज्ञापन पत्रद्वारा माग गरेको विषयहरूमा पूर्व प्रहरी तथा तिनका परिवारहरूलाई प्रहरी अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रदान हुनुपर्ने, कोष सञ्चालक समितिमा पूर्व प्रहरीहरूको प्रतिनिधित्व बढ्नुपर्ने, कोषको व्यवस्थापनमा पूर्व प्रहरीको सहभागिता हुनुपर्ने, पूर्व प्रहरीका सन्ततिहरूलाई प्रहरी भर्नामा कोटा निर्धारण हुनुपर्ने लगायत कल्याण कोषमा हाल मौजदात मूल रकम नै कम देखिएकोले पूर्व प्रहरी सम्मिलित छानबिन टोली गठन गरी 2050 सालदेखि 2070 सालसम्मको संरक्षक मोतीलाल बोहरा कार्यकालदेखि संरक्षक रविन्द्र प्रताप शाहको कार्यकालसम्मको आय व्यय गहिरो रूपमा छानबिन हुनुपर्ने हाम्रो माग थिए। 3 नम्बर, हाम्रा मागहरू सम्बन्धमा के उपलब्धि भयो त? हामीले त माग राख्यौँ, यस विषयमा यस बीचमा के भयो त भन्ने कुरा हामीले गत 2080 फागुन 24 गते संरक्षकज्यू समक्ष माग गरेको 6वटा मागहरूमध्ये कल्याण कोष सञ्चालक समितिले आगामी श्रावण महिनाबाट पूर्व प्रहरी तथा उहाँहरूको परिवारलाई बहालका प्रहरीहरू सरह स्वास्थ्य सेवा प्रदान गर्ने निर्णय गरेको छ, जसलाई हाम्रो सङ्गठनले स्वागत गरेको छ र यस कार्यलाई सफल पार्न आफ्नो सङ्गठनको तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धतासहित कोषका संरक्षक सञ्चालक समिति र पिसिसीमा भाग लिनुहुने उच्च अधिकृतज्यूहरूप्रति हार्दिक आभार व्यक्त गरेको छ। यसबाहेक कोषको आय व्ययको छानबिन लगायत अन्य 5 मागहरू अझै सम्बोधन हुने क्रममा छ। हाम्रो मेन मुद्दा हामीले जुन निशुल्क स्वास्थ्य सेवा भनेका थियौँ पूर्व प्रहरीको लागि, बहालवाला सरह भएकोले त्यो माग हाम्रो ठुलो माग चाहिँ पुरा भयो। अब अन्य माग चाहिँ हाम्रो हुने क्रममा र त्यसमा वार्ता हुँदैछ भन्न खोजेको हो। र 4 नम्बरमा यस अवस्थामा नेपाल पूर्व प्रहरी सङ्गठनको निर्णय र भावी कार्यक्रमहरू के के छन्? नेपाल पूर्व प्रहरी सङ्गठनले अघि सारेको मागहरूमध्ये केही सम्बोधन भए पनि अझै पूर्ण रूपमा सम्बोधन नभएकाले आफ्ना सरकारहरूलाई सम्बन्धित निकायहरूसँग निरन्तर वार्ताद्वारा पूरा गर्न गराउन पहलता जारी राख्ने निर्णय गर्यौँ। ख, हाम्रा 6 मागहरूमध्ये एकमा कल्याण कोषको मूल रकमबाट बढत भएको रकम कल्याणकारी कार्यमा खर्च गर्दा 40% पूर्व प्रहरीका लागि, 40% बहालका प्रहरीको लागि र 20% आयमूलक कार्यमा खर्च गर्ने नीति बनाउनु पर्दछ भन्ने माग पनि थियो। तर हाल पूर्व प्रहरी तथा उहाँहरूका परिवारलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने निर्णय भइसकेपछि स्वाभाविक रूपमा कल्याण कोषको खर्च यस क्षेत्रमा पहिलेको भन्दा अत्याधिक बढ्ने हुँदा हाम्रो यो मागलाई नेपाल पूर्व प्रहरी सङ्गठनले फिर्ता लिने निर्णय गरेको छ। हामीले जुन एउटा न्यायोचित वितरण भनेर 40-40-20 को हिसाब गरेका थियौँ, पछि हाम्रो मूल मुद्दा चाहिँ पुरा भएकोले यो माग चाहिँ हामीले राखिराख्नु जरुरी हामीले ठानेनौँ र यसलाई फिर्ता लिने निर्णय गर्यो हाम्रो सङ्गठनले। ग, यस सङ्गठनले 2050 सालदेखि 2070 सालसम्मको कल्याण कोषको आय व्यय गहिरोसँग छानबिन हुनुपर्ने र त्यसका लागि विशेषज्ञ र नेपाल पूर्व प्रहरी सङ्गठनका प्रतिनिधि सहितको छानबिन समिति गठन हुनुपर्ने भन्ने माग सम्बन्धमा यदि प्रहरी कल्याण कोषका संरक्षकज्यू स्वयंबाट हाम्रा माग बमोजिम छानबिन समिति गठन भएमा नेपाल पूर्व प्रहरी सङ्गठनले सो निर्णयको स्वागत गरी गठित छानबिन समितिमा आवश्यकता अनुसार सङ्गठनको तर्फबाट सहभागिता समेत जनाउने निर्णय गरिएको छ। यदि त्यस्तो प्रकारको छानबिन समिति बनाउन नेपाल पहलता नभएमा नेपाल पूर्व प्रहरी सङ्गठनले सम्बन्धित निकायहरूबाट कोषको छानबिन गर्न गराउन आफैले सक्रियतापूर्वक पहलता लिने पनि निर्णय गरियो। यो भनेको दोस्रो चरणको कुरो भयो। यो भनेको चाहिँ हामी पूर्व प्रहरी सङ्गठनलाई चाहिँ कोषमा चाहिँ संरक्षक, अब यो हाम्रो फौजी लाइफ भनेको चाहिँ कस्तो भने अनुशासन हो, एक तहमाथिको अथवा सिनियरसँग चाहिँ विवाद गर्दैन, डिबेट गर्दैन भन्ने चाहिँ मानसिकता नै हाम्रो चाहिँ तालिमबाट नै हामीले त्यही सिक्दै आएको छौँ। अब यो चाहिँ के हो भने त्यो 50 सालदेखि हामी मिसनमा गएकाहरूले पर्सेन्टेजको हिसाबमा कम्तीमा पनि 5 लाख बुझाएका छन् र धेरैमा 24-25 लाख रुपियाँ बुझाउने प्रहरी कर्मचारी छन्। ती प्राय सबै अवकाश भइसकेका छन्। अब ती अवकाश भएका प्रहरीहरूले निशुल्क जो पाउने सुविधा, निशुल्क स्वास्थ्यदेखि लिएर अन्य सुविधाहरू पाउनको लागि के त भन्दाखेरि कोषमा कम रकम भयो। किन भयो त, रकम कम नहुनुपर्ने किन भयो त भनेर हामीले आफूले तिरेको पैसाको छानबिन गराउन हामीले माग गरेका थियौँ। हो, त्यो चाहिँ माग बिस्तारै त्यो छानबिनको क्रम पनि बिस्तारै हुने भन्ने कुरो चाहिँ कुरा आएको छ। त्यसको लागि चाहिँ छानबिन समिति गठन भयो प्रहरी महानिरीक्षकज्यू स्वयंबाट या हेडक्वार्टरबाट भने त्यसमा हामी नेपाल पूर्व प्रहरी सङ्गठनले के सहयोग गर्न सक्छौँ, हामी गर्न तयार छौँ भनेर चाहिँ भन्न खोजेको हो। अब नेपाल पूर्व प्रहरी सङ्गठनले कोषका संरक्षकज्यू समक्ष ज्ञापन पत्रद्वारा माग गरेका केही सरोकारका विषयहरू आजका मितिसम्म सम्बोधन भइसकेका, केही नेपाल पूर्व प्रहरी सङ्गठनले नै फिर्ता लिइसकेको हुँदा बाँकी केही सरोकारका विषयहरू पनि दुई पक्षीय समझदारीबाट न्यायोचित ढङ्गले सम्बोधन हुने नेपाल पूर्व प्रहरी सङ्गठनले विश्वास लिएको छ। दुवै सङ्गठनको उद्देश्य यो चाहिँ के हो भने भूतपूर्व प्रहरी बेग्लै सङ्गठन, नेपाल प्रहरी बेग्लै सङ्गठन होइन, हामी एउटै परिवार हो। हामी एउटै परिवारमा चाहिँ खालि सानोतिनो कुरा यो कुरो यस्तो भइदिए राम्रो हो, हामी पनि हिजो 30 वर्षसम्म अथवा हामीले आफ्नो जवानी चाहिँ त्यही सङ्गठनमा बिताएको हौँ, अहिले त्यसको हामी बेनिफिट, त्यसको डिभिडेन्ट चाहिँ के त हामीले पनि पाउनुपर्छ भन्ने मात्रै कुरो हो यो। यसमा यो ठुलो विवाद या आन्दोलन या झगडा या केही पनि होइन, यो खालि हामी घरको कुरो मात्रै हो यो। त्यसकारण दुवै सङ्गठनको उद्देश्य आफ्ना वर्गको प्रहरी सङ्गठनको र हाम्रो नेपाल भूतपूर्व प्रहरी सङ्गठनको उद्देश्य आफ्ना वर्गको हित गर्ने गराउने नै भएको हुँदा सबै पक्षलाई असल हुने निर्णयहरू सम्बन्धित निकायबाट आउने पनि हाम्रो सङ्गठनले विश्वास लिएको छ। अथवा यी हामीले उठाएका मागहरू चाहिँ यो हाम्रो वर्गीय हितमा नै निर्णय हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ। नेपाल पूर्व प्रहरी सङ्गठन कोष सञ्चालक समितिबाट पूर्व प्रहरी तथा परिवारहरूलाई बहालका प्रहरी सरह स्वास्थ्य सेवा प्रदान गरिएकोमा अब यहाँ यो मेन माग सम्बोधन भएको भने यहाँ छ, नेपाल पूर्व प्रहरी कल्याण कोष सञ्चालक समितिबाट पूर्व प्रहरी तथा परिवारहरूलाई बहालका प्रहरी सरह स्वास्थ्य सेवा प्रदान गरिएकोमा कोषका संरक्षक श्रीमान प्रहरी महानिरीक्षकज्यू, कोषका सञ्चालकज्यूहरू, पीसीसी बैठकमा भाग लिनुहुने सम्पूर्ण उच्च अधिकृतज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछौँ। बसन्त राजकुँवर, केन्द्रीय अध्यक्ष, नेपाल पूर्व प्रहरी सङ्गठन। अथवा आजको हाम्रो यो प्रेस मिट कार्यक्रम चाहिँ हामीले उठाएको मागलाई हेडक्वार्टरले, प्रहरी प्रधान कार्यालयले सम्बोधन गरेको हुनाले हामी खुसी व्यक्त गर्न र बधाई दिनलाई मात्रै यो आयोजना गरेको हो। यसमा केही जिज्ञासा भए मलाई सोध्नु होला, मैले जाने म जवाफ दिन्छु, मैले नजाने हाम्रो अध्यक्षज्यू।